नमस्ते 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 नमस्ते। छोटो भिडियो चितवनबाट। हामी अहिले चितवनमा छौँ। यतिखेर चितवन प्रायः जसो हामी लगातार चितवन धेरै आइरहेको छौँ। कारण एकता नेपाल चितवन शाखा देखिरहनु भएको छ। ड्रग तथा रिहेबिलिटेसन सेन्टर होइन, ड्रग युजर्सहरू, अल्कोहोलिकहरू होइन, लागु औषध दुर्व्यसनीहरू र अलिकति एटिट्युड प्रब्लमहरू भएका समस्यामा परेका व्यक्तिहरूको लागि उपचार राम्रो भइरहेको शान्ता घले लगायतका धेरै साथीहरूले हामीलाई धेरै शुभचिन्तकहरूले पनि मद्दत गर्नुभएको छ टाइम टाइममा। र आज विशेष कुरा के अरे कुराहरू पनि छन्। देखिरहनु भएको छ एकता नेपाल है, लागु पदार्थ सेवनकर्तालाई सजाय होइन, उपचार दिउँ होइन। सजाय दिन्छन् क्या लागु औषध प्रयोगकर्ताहरूलाई, सजाय दिने होइन, उपचार गर्नुपर्छ होइन। थोरै विश्वास, थोरै माया र थोरै हौसला। र व्यवहारिसेहरू पनि त्यस्तै हुन्, उनीहरूलाई पनि विभिन्न कारणले बेवारिसे बन्छन्, बेसहारा बन्छन्। उनीहरूलाई पनि थोरै विश्वास, थोरै माया, थोरै भरकै आवश्यकता हो, आश्रयको आवश्यकता हो। र धेरै धेरै धन्यवाद। हाम्रो आज धेरै चितवनका मिडियाकर्मी साथीहरू आउनु भएको छ। चितवनको संयोजक हुनुहुन्छ सीता कुँवर, प्रकाश थापा यहीँ हुनुहुन्छ, आकाङ्क्षा नानी पोखरेल यहीँ हुनुहुन्छ होइन। र यो भइरहँदाखेरि चाहिँ नि drugs and alcohol rehabilitation centre भनेर भन्नुभएको छ। Say no to drugs, no to drugs and alcohol होइन। नसारहित समाजको निर्माण गरौँ, नसालाई त्यागेर HIV एड्सको जोखिमबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। चितवन है, तपाईँहरूलाई लाग्दो होला किन हामी चितवन गइरहन्छौँ, बिच बाटोमा टिकटक बनाउँदै बाउ छोरी नाच्दै है अनेक गर्दै हिँडिरहेको हुन्छौँ। आफू आफ्नो दुःख लुकाएर आफू हाँसेर अरू अलिकति मर्कामा पीडामा परेका व्यक्तिहरूलाई हँसाउन खोज्नु पनि जीवनको अर्को एउटा कला हो भनिन्छ। त्यो कलाको हामी प्रयोग गर्छौँ भरपुर रूपमा। अब फुलको आँखामा फुलै संसार होइन, बुझ्नेले आफ्नो तरिकाले बुझ्छन्, नबुझ्नेले आफ्नो तरिकाले बुझ्दैनन् होइन। कसरी कसले के बुझ्छन्, कसले के बुझे भनेर फेसबुकको अझ नि कमेन्ट अनुसार फेसबुकमा कसले के कमेन्ट गर्छ भन्ने हिसाबले होइन कि हामी काम गर्छौँ होइन। सडकमा बसेर सुत्ने, सडकमा सुतेर होइन, सडकमा कराएर होइन, सडकमा भएका बेसाराहरूलाई के गर्न सकिन्छ कि भन्ने खालको कुरा हो। र ती बेसाराहरू चितवनमा छन्, प्रत्येक जिल्लामा छन्, प्रत्येक ठाउँमा छन्। हामी यहाँ आएछौँ र खुसी लाग्छ हामीलाई होइन। यो एकता नेपाल चितवन होइन एकदम राम्रो काम गर्नुभएको छ, एकदम राम्रो यो चिजहरू चाहिन्छ। म आफै पनि रिकभरिङ भएको हिसाबले, म आफै पनि 8 इयर्स क्लिन होइन, त्यो हिसाबले पनि एकदम यस्तो राम्रो कामहरू जहाँ जहाँ हुन्छन् खुसी लाग्छ। र बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको सञ्चालन गरिरहनु भएको हाम्रो सीता कुँवर दिदी हुनुहुन्छ। यतापट्टि तपाईँले यो देखाउनुपर्छ होइन, यो घर है, र यो घर चाहिँ यसरी गर्नुभएको छ उहाँहरूले होइन। धेरै मिडियाका साथीहरू पनि आउनु भएको छ। आकाङ्क्षा चाहिँ सीता दिदी उठिदिनु होला है, सपना दिदी आइदिनु होला, प्रकाश सर पनि आइदिनु होला होइन। यो घर तपाईँले देखिरहनु भएको छ, एकदम दुःख गर्नुभयो हाम्रो सीता कुँवर दिदीले। आकाङ्क्षा नानी यता आइज है, पानी खाम्ला अहिले। र छोरो, मेरो छोरो सपना आउनु भएको छ। र विशेष गरी मैले सीता दिदीको यसै गरेर यता जात नानी मैले यसरी खुट्टा समात्नुपर्छ। आमा छोरा हो हामी सबैको, प्रकाशको, मेरो छोरोको, आकाङ्क्षाको, हामी धेरैको।
एकदमै धेरै कुरा सिकेको छौँ हामीले पनि सीता दिदीबाट।
दिदी आउनु यता होइन। र धेरै कुरा सिकाउनु पनि हुन्छ है। र यो जो चाहिँ नि एउटा घर कति शान्ता घले दिदीबाट अथवा अरू धेरैबाट प्रत्येक दिन अहिले पनि प्रहरी चौकीमा हुनुहुन्थ्यो सानो केस मिलाउनको लागि यहाँ आइरहनु भएको छ होइन। अब यसरी यो गरिरहँदाखेरि साँच्चीकै क्या हामीले पनि चितवन शाखाबाट धेरै सिक्नुपर्छ। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाबाट धेरै कुरा सिक्नुपर्छ होइन। किनकि यहाँ चितवनमा जसरी काम गरिरहनु भएको छ, जसरी गरिरहनु भएको छ, सीता दिदी, प्रकाश थापा, आकाङ्क्षा नानी बिचरा सानो आकाङ्क्षा र सपनाको उही एउटै उमेर होला है। अब चितवनबाट चाहिँ नि सीता दिदी, प्रकाश सरको सहयोगमा, सपोर्टमा, हौसलामा होइन, आकाङ्क्षाले पनि बेवारिसे लासको दागबत्ती दिन थाली, सबैजना मिलेर सामाजिक काम एकै ठाउँ भनेर भन्न थाल्यो भनेदेखि अझ पनि समाजमा एउटा ए हामी पनि गर्नु हुँदो रहेछ भन्ने खालको चेतना पुग्छ। त्यसमा जहिले पनि हाम्रो चितवन शाखाको संयोजक सीता दिदीले गर्नुभएको छ, प्रकाश सर आफ्नो काम छोडेर पनि गर्नुभएको छ, सीता दिदीले परिवारै छोडेर गर्नुभएको छ होइन। अब आकाङ्क्षाले पढाइ नै छोडेर गरिरहेको छ भन्दाखेरि साँच्चीकै अत्युक्ति नहोला। अहिले त लकडाउनको बिदा पनि होला होइन आकाङ्क्षा। र साँच्चीकै खुसी लाग्छ, किनकि सडकमा रहेका बेसहारा व्यवहारीहरूको लागि सडकबाटै काम गर्न सक्छु, सडकबाटै गर्छु भनेर मन राख्नु, सानोतिनो मन, सानोतिनो आत्मविश्वास र सानोतिनो त्यो एउटा उसले चाहिँ साँच्चीकै सकिँदैन होइन, गरिरहनु भएको छ। र आज यो भवन चाहिँ दिदी भनिदिनु न तपाईँ
नमस्कार, फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म चितवन शाखाको संयोजक सीता कुँवरको तर्फबाट पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ यो चिटिक्क परेको भवन। यति बेला हामीले चिटिक्कै पारेका छौँ। साँच्चै नै भन्नुपर्दा भनपा एक ठिमुरामा रहेको छ। राजकुमार श्रेष्ठ नेपाली कुटीका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई प्रदान गर्नुभएको म जग्गा पनि 3.5 कट्ठा जग्गासहित उहाँले चाहिँ।
जग्गा पनि रहेछ है दिदी।
यो भवन दिनुभएको थियो। आजभन्दा करिब 10-15 दिन अगाडि म काठमाडौँमा गएर उहाँसँग अनुनय विनय गरेर हाम्रो संस्थाको बेवारिसे संस्थाको बारेमा कुराकानी गर्दै गर्दा ल हुन्छ नि त, म एकदमै सामाजिक भावनाले ओतप्रोत भएको मान्छे, म चाहिँ यति दिन सक्छु तपाईँहरूलाई भनेर उहाँले चाहिँ खुल्ला हृदयका साथ उहाँ यो घरमा चाहिँ उहाँको एकजना भान्जा बस्नुहुन्थ्यो, उहाँ भान्जालाई पनि अन्तै सिफ्ट गरेर यो घर खाली गराइदिनु भयो। एकदम नमन गर्न चाहन्छु। उहाँले चाहिँ हामीले चाहिँ बेवारिसे बुवा आमा दाजुभाइ दिदीबहिनी उठाउँदै गर्दा कहाँ लगेर राख्ने त भनेर कस्तो पिरलो हुन्थ्यो। बेवारिसे मान्छे भेटिनुहुन्छ, विभिन्न ठाउँबाट हामीलाई फोन आउँछ। त्यसपछि म जिप्रका चितवन अथवा वडा प्रहरी कार्यालयलाई फोन गर्छु, प्रहरीको भेन पनि आउँछ। बेवारिसेहरूलाई राख्छौँ हामी, उपचार गर्छौँ, 5-7 दिन 8-10 दिन राखिसकेपछि कहाँ लैजाने त बडो पिरलो हुन्थ्यो, रातभर निदाउन सक्दिनँ म है। त्यसपछि शान्ता दिदीलाई फोन गऱ्यौँ हाम्रो टिमले। शान्ता दिदीसँग आएर बसेर कुराकानी गरिसकेपछि उहाँले केही हदसम्म 30-40 जनासम्म राखिदिन्छु भनेपछि यो मन कस्तो भयो होला है। शान्ता दिदीलाई पनि यति बेला धेरै सम्मान गर्न चाहन्छु म। त्यसपछि 2 जना राखेका छौँ हामीले आमाहरू त्यहाँ, अन्य 3 जना हस्पिटलमै हुनुहुन्छ, उहाँहरूलाई पनि आज या भोलि हामीले भनिरहेका छौँ, फेसबुकबाट पनि अनुनय विनय गरिरहेका छौँ यहाँहरूसँग। घरमा रङ लगाउने काम भयो, बेड बिस्तारा छैन हामीसँग, तन्ना छैन, पर्दा छैन, यति कुराको म्यानेज गर्न सक्यो भने पक्का पनि बेवारिसे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ उपचार पश्चात चाहिँ आफ्नै घर बेवारिसे शाखा चितवन। यति बेला गर्वले मेरो छाती फुलेको छ, किन भन्दा बेवारिसे व्यवस्थापन केन्द्रीय कार्यालयबाट पाल्नु भएको छ विनयजङ बस्नेत, अनि त्यसै गरी सपना पनि हुनुहुन्छ हाम्रो साथमा, हाम्रो टिम छ, आकाङ्क्षा हुनुहुन्छ, प्रकाश, जेनिसा त्यही त तपाईँले
दिदी हामी त आइदिने मात्रै हो, हामी आइदिएको मात्रै हो होइन। चितवनमा बसेर उहाँहरूले गरिरहनु भएको छ, जुन हामीले फेसबुकमा देखिरहन्छौँ, त्यो फेसबुकको मलाई सेयर गर्नु पनि कता कता मनमा चसक्क हुन्छ, के पनि गर्न सकेका छैन काठमाडौँबाट। अनि सेयर गरेर हाम्रो चितवन शाखाले यति गर्यो, चितवन शाखाले त्यति गर्यो भन्दाखेरि पनि म चार पटक सोच्न मन लाग्छ, किनकि केही त्यहाँ पुगेर मात्रै भए पनि दिदीहरूलाई एकपल्ट नमन गरेर दिदी यति गर्नुभएको छ, तपाईँहरूले पहिलादेखि गर्दै आउनु भएको सीता दिदी, आकाङ्क्षा, हाम्रो प्रकाश सर विशेष गरी उहाँहरूले पहिलादेखि नै गर्न आउँदै भयो आउनु भएको हाम्रो उहाँ जेनिसा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ होइन, चेली, उहाँले गर्दै आउनुभएको सामाजिक सेवा पनि अहिले आएर व्यवहारिक व्यवस्थापनमै गाभिएको छ। त्यो हाम्रो लागि अर्को एउटा प्लस पोइन्ट हो होइन। र हामी आइदिएको मात्रै हौँ। अब यस्तो गरिरहनु भएको छ प्रत्येक दिन उहाँले चाहिँ बेवारिसे लासहरू सबै गरिसक्नुभयो, अझ पनि त्यहाँ यहाँ भएका बेवारिसे लासहरूको सबै के अरे तयारी छ। यो घरै लिएर यसरी गरिरहनु उहाँले चाहिँ गरिरहँदाखेरि होइन न एउटा रङ लगाइरहनु भएको छ, कस्तो थियो होला यो घर होइन पहिला देखिँदाखेरि, अहिले यति राम्रो बनाइरहनु भएको छ। भित्र 3टा कोठा रहेछ, 3टा कोठामा केही नभए पनि 18 देखि 20 जना मान्छे राख्नु पुग्छ दिदी, डबल बेड बनाएर होइन, 20 जना जति अट्ने छ। अब यसमा चाहिँ नि भनौँ न ओढ्ने ओछ्याउनेको व्यवस्था हामी भरे अथवा भोलि आइतबार सोमबार हामी जे सक्छौँ थोरै थोरै अलिअलि अलिअलि चाहिँ नि थोरै केही गर्न सक्छौँ। साँच्चीकै त्यो समस्या त छ, तर गर्दै जाउँ होइन। गर्दै गएपछि दिदीले जसरी गर्दै आउनुभयो त्यो नै हो हाम्रो लागि। हामीले के पनि गर्न नसके तापनि चितवन शाखाले यति राम्रो काम गरिरहेछ भनेर हामीले भन्न पाउने पनि गर्व र खुसीको कुरा हो। धेरै गर्नुभएको छ साँच्चीकै।
होइन, समस्या धेरै छन्, बाटैभरि छन्, बेवारिसीहरू बाटैभरि हुनुहुन्छ। उहाँहरूलाई ल्याएर व्यवस्थापन गरौँ, घरमा राखौँ, बेवारिसे भन्न नपरोस्, यो शब्द बोल्नै नपरोस् भन्छु म मेरो आत्मैबाट। मन कता कता दुखिरहन्छ, जहाँनिर पनि आर्थिकले पिरोल्दो रहेछ। अहिले मैले भने पनि अहिले पनि हस्पिटलको बेडमा हुनुहुन्छ। एकता नेपालमा पनि केही हदसम्म हामीले 2 जना आमाहरू राखेका छौँ। त्यो आमाहरूलाई पनि तिजसम्म, तिजको दर आमाहरूलाई यहीँ ल्याएर खुवाउन पाए हुन्थ्यो, अन्य बेवारिसीहरूसँगै बसेर तिज हुन्छ नि हरितालिका मनाउन पाए हुन्थ्यो।
मान्ने यो पालि मान्ने, यो पालि मान्ने है।
यो मनले भनिरहेको छ। दसैँ तिहार।
आउनु है, हाँसी आउनु।
आकाङ्क्षा नाच्छे दिदीहरू साँच्ची साँच्ची योपालि सीता दिदीले कहिले पनि रमाइलो गर्न जान्नु भएको छैन। रमाइलो गर्ने मन हुन्छ, सामाजिक सेवा गर्ने मान्छेको पनि रहर हुन्छ, मन हुन्छ, इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ। हाम्रो आकाङ्क्षाले चाहिँ टिकटक बनाएर हुन्छ, प्रकाशहरूको असम्म देखाएको छैन होइन, अरू हामीले बनाएर हुन्छौँ, बाउछोरो नाचेर हुन्छौँ। तर दिदीले मिडिया क्षेत्रमा यत्रो लाग्नुभयो होइन, आफ्नो ऊर्जाशील समयहरू धेरै क्षेत्रमा लगाउनु भयो, सामाजिक क्षेत्रलाई अँगाल्दै। तर अझैसम्म चाहिँ नि मलाई पनि रहर छ विनय सर नाच्ने भनेर भन्नुहुन्छ होइन। योपालिको तिजमा छमछम नचाउनुपर्छ, किनकि त्यो बेलामा खुसी पनि हुन्छ।
नाच्ने रहर छ तर सडक केही भएन।
हामीले 10जनालाई, 20जनालाई अथवा 5जनालाई चितवन शाखा अथवा उहाँहरूको टिमले यसरी चाहिँ भनौँ न, उहाँहरूको भन्दाखेरि हाम्रो टिम, तर हामीले भन्दा पनि धेरै गरिरहनु भएको टिमले तिजको दर कति राम्रो कुरा गर्नुभयो। तिजको दर आमाहरूलाई यहीँ नै खुवाउनु भयो अथवा यहीँ नै खुवाउने वातावरण बनाउनु भयो भनेदेखि त्यो जतिको ठुलो उपलब्धि र सन्देश अरू धेरै समाजलाई, धेरै अरू संस्थाहरूलाई सन्देश यसरी नै गर्न सकिँदो रहेछ है भनेर। किनकि तिजमा महिना दिनदेखि दर खाने चलन हुन्छ, अनेक यता र उता जाने हुन्छ होइन। ए आफूले खाने दरले 5000 रुपियाँ खर्च हुन्छ भनेदेखि त्यो 5000ले फेरि यहाँ आएर दर खान आउनु त एकपटक होइन, यहीँ बसेर दर खाउँ, किनकि यत्रो ठुलो चौर छ होइन, यहीँ बसेर दर सर खाने, आमाहरूसँग बस्ने, हामी पनि त्यहीँ गएर नाच्ने, आमाहरूलाई पनि खुसी बनाउने भन्ने खालको सोच सबैमा आयो भनेदेखि त्यो राम्रो हुन्छ।
नाच्ने आमाहरूलाई नचाउने।
गते पुगिदिन्छ होइन। तर ढिलै भए पनि हामीले बोलेका कुराहरू पुऱ्याउन खोज्छौँ, पुऱ्याउन सक्छौँ र साँच्चीकै पुऱ्याउँछौँ। यो पालिको तिजको दर हामी खान्छौँ।
म सबैसँग के चाहिँ अपिल गर्न चाहन्छु भने हामी चिटिक्क परेर गहना कपडामा सजिएर तिज मनाउँदै आफ्नो माइत जाँदै गर्दा, आफ्नो चेलीबेटीलाई लिन जाँदै गर्दा तपाईँको चेलीबेटी जस्तै एकजना बेवारिसे बनेर बिच बाटोमा रोइरहनु भयो भने तपाईँ चिटिक्क परेर माइत जाँदै गर्दा तपाईँको आमा जस्तै उमेरको आमा चाहिँ बेवारिसे बनेर बसिरहनु भयो भने पक्का पनि तपाईँको दिल खुस हुँदैन है। त्यसकारण म चाहिँ के चाहिँ अपिल गर्न चाहन्छु भने यसपालिको हरितालिका तिज चाहिँ यहाँ हाम्रा बेवारिसे आमा बुवा दिदीबहिनीहरूसँगै, आमा र दिदीबहिनीहरूसँगै मनाइदिनु हुन म धेरै धेरै अपिल गर्दछु।
हो हो
हामीसँग हामीले रेप केस पनि हेरिरहेका छौँ, नाम उल्लेख नगरौँ। 16 वर्षको नानी पनि रेप केस भएर बच्चा जन्माएर बसिरहनु भएको छ, उहाँलाई पनि हामी यहीँ ल्याउने पहलमा जुटिरहेका छौँ। त्यसै गरी पहिल्यै ल्याउँथ्यौँ हामीले, अहिले पनि कोठा खोजेर राखिरहेको अवस्था छ।
घर नपाएर हुँदा पहिले ल्याइसक्नु हुन्थ्यो दिदीहरूले, घर थिएन।
त्यसै गरी 10 वर्षको नानीलाई चाहिँ 65 वर्षको बुवाले रेप गर्नुभएको घटना पनि चितवन भर्खर घटिरहेको छ। उहाँ नानीलाई पनि हामीले नै सेभ गर्न गइरहेको पनि जानकारी गराउन चाहन्छु। यस्ता धेरै घटनाहरू छन्। यी त मैले एउटा मात्र उदाहरण दिएँ। यस्ता धेरै कति बोल्न मिल्ने कति नमिल्ने किसिमका घटनाहरू पनि छन्।
प्रतिनिधि पात्र मात्र हो यो।
किनभने घटना घट्यो भन्दैमा सबैले सार्वजनिक गर्नुपर्ने पनि छैन। आँखाले देख्न सक्नुहुन्छ तपाईँहरू, नेपाली मन छ, सहयोग गर्न चाहनुहुन्छ भने यो हाम्रो बेवारिसे व्यवस्थापन शाखा चितवनमा आउनुभयो भने पक्का पनि छर्लङ्ग देख्नुहुनेछ।
नम्बर फेरि भनिदिइहाल्नु दिदी, धेरैले यो
बेवारिसे व्यवस्थापन शाखा चितवन रहेको छ। मोबाइल नम्बर 9855054130 रहेको छ। त्यसकारण
9855054130 दिदीको नम्बर। यसमा प्रकाश सर, आकाङ्क्षा होइन बोल्नुहुन्छ, बोल्नुपर्छ पनि होइन।
प्रकाशजी पनि बोल्नुहुन्छ यसको बारेमा केही?
र धेरै मिडियाका साथीहरू पनि आउनु भएको छ। उतातिर पनि एकपल्ट हाम्रो फेसबुक लाइभको चाहिँ एउटा क्यामेरा यसो गरिदिउँ, हेर्नुहोस्। यो एउटा बेग्लै तरिकाको सपोर्ट हो क्या हाम्रो मिडियाले पनि एउटा बेसारा व्यापारीहरूको लागि, किनकि भाइरल कन्टेन्ट क्या, यता चट्ट बच्चा बोकेर यतापट्टि हालेर चाहिँ के अरे रिक्सा चलाइदिएपछि सब मिडियाले थुनेर लिएर आएर भात खान दिएर पैसा दिएर मेरो मात्रै बोल भन्ने खालका मिडिया हुनुहुन्न चितवनमा होइन। बाकसमा बच्चा हालेपछि चट्ट बच्चालाई आफै ल्याएर बच्चा राख्यो, त्यसपछि हेर्नुहोस् त बच्चा रहेछ बाकसमा, अब बाकसभरि पैसा दिनुहोस्, झमझम पानी परिरहेको छ, पैसा माग्दैन मिडिया के अरे अर्काको लागि। बेसारा व्यापारीको लागि पनि बोल्छन्। चितवन हो यो, काठमाडौँ होइन। कसैलाई काँचै मुटु भनौँ न मनमा पर्न गयो भनेदेखि धेरैले भनिरहनु भएको छ, कसैले गाली नगरिदिनुहोस् भन्नुभएको छ। गाली गर्नुपर्ने प्रवृत्ति यदि मेरो छ भनेदेखि गाली गर्नुहोस् होइन। गाली खानुपर्ने व्यक्तिले पनि गाली खाइदिनु भनेदेखि भोलि फेरि त्यो मान्छे साँच्चीकै त्यसले तपाईँ हामीलाई सबैलाई हेप्छ। तपाईँहरू चितवनका हाम्रा मिडियाका साथीहरूलाई मैले भन्न चाहेँ, जहिले पनि नमन गर्छु। उहाँले बेसारा बेवारिसी मर्कामा परेका व्यक्तिहरूको लागि पनि बोलिदिनु भएको छ, लेखिदिनु भएको छ, लडिदिनु भएको छ। र भोलिका दिनमा पनि यसै गरी बेवारिसी व्यवस्थापन चितवन शाखालाई हामी काठमाडौँबाट केही पनि भनौँ न त्यो एउटा सद्भाव मात्रै दिन सक्यौँ र केही गर्न सकेनौँ भनेदेखि सीता कुँवर, प्रकाश थापा, आकाङ्क्षा लगायत अरू धेरै टिमहरू हुनुहुन्छ, उहाँहरूलाई अवश्य पनि सपोर्ट गर्नुहुन्छ, गरी पनि रहनु भएको छ भन्न चाहेँ मैले होइन।
सपोर्ट गर्नुहुन्छ नि। अब के भन्छ, आज म धेरै त्यो झोलाभरि पैसा, यो बाकसभरि पैसा दिनु होला भनेर केही समयपछि फेरि आज म धेरै दुखी छु, म माथि छल गरियो भन्ने खालको हुनुहुन्न उहाँहरू।
साँच्चीकै
एकदमै चितवन हो नि त बेवारिसीको लागि भन्दा बेवारिसी पनि छ नै, बेवारिसी मान्छेहरू पनि हुन्छ नै, उनीहरूको लागि पनि हामी बोलिदिनुपर्छ, आवाज उठाइदिनुपर्छ है भनेर यसरी आउनुभएको छ।
घर देख्यो
तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा घर, के को घर त भन्दा एकदमै खुसी लागेको छ आज बेवारिसीको घर, बेवारिसीहरूको पनि घर भएको छ आज।
बेवारिसी घरै छैन, कोही पनि छैन, आफन्त छैन भने मान्छेको यहाँ चाहिँ नि सीता दिदी हुनुहुन्छ, आकाङ्क्षा छ, प्रकाश सर हुनुहुन्छ होइन, हामी छौँ, धेरै यहाँ हाम्रो मिडियाका साथीहरू हुनुहुन्छ।
त्यही त
अनि बेवारिसी भने के त भने घरबार नभएको मान्छे भन्छन् नि, घरबार नभएको मान्छे बेवारिसीको नि घर दिदीले बनाइदिनु भयो दिदीले।
बेवारिसीको घर कस्तो राम्रो चिटिक्क परेको घर छ, हेर्नु त बेवारिसीको घर।
यो बेवारिसे भन्ने शब्दै नआओस् कि म यो भन्छु है। उहाँहरूको पनि आफ्नै घर होस्, उहाँहरूको बेवारिसेहरूको आफन्त हामी हुन पाऊँ, जे पनि साइनो गाँसेर बस्न पाऊँ भन्न चाहन्छु।
हो
किनकि अब उनीहरू बेवारिसे हुने आउने बेलामा कालखण्ड धेरै लामो समय हुन्छ, उनीहरूको कर्म अनुसार बेवारिसे हुन आएको छ। उनीहरू कुनै समयमा त पक्कै कसैको आमा बुवा थियो, कसैको छोराछोरी अवश्य थियो। अघि बुवाले भन्नुभयो हामी यही ठाउँमा दर खान्छौँ, यही ठाउँमा तिजको रमाइलो गर्छौँ भनेर, किनकि उनीहरूले पहिला घरबार हुने बेलामा, घरमा हुने बेलामा उनीहरूले कति मजासँग तिजमा छमछम नाचेर गाउनुभएको थियो होला।
गर्ने अवश्य पनि योपालि साँच्चै हामी है टिकटक बनाउनु
कालखण्डले गर्दा उनीहरूलाई बेवारिसी पुऱ्यायो, सडकमा पुऱ्यायो। अब फेरि हामी सबैजना मिलेर त्यही सडकको मान्छेहरू, त्यो आमा बुवा बेवारिसी बेसारा आमा बुवाहरूसँगै मिलेर त्यसरी तिजको दर खाएर रमाइलो गर्दा उनीहरूलाई धेरै पहिलादेखि गुमाएको परिवारको याद फेरि आउन सक्छ। अब उनीहरूको गुमेको परिवारको पुनर्मिलन हामीले गर्न नसके पनि एकअर्कामा पारिवारिक आत्मीयता साथ सक्छौँ पक्कै पनि। त्यही कारणले गर्दा अब आउने तिजमा आउँदैछ तिज, अब छिट्टै नजिकिँदैछ, त्यही बेलामा दर सबैजनाले मिलेर यहीँ खान्छौँ,
ए अवश्य पनि हाम्रो सीता दिदीहरूसँग सम्पर्क गरिदिनु होला होइन, फोन नम्बर छ, हामी काठमाडौँबाट यहाँ आउँछौँ। मैले त्यति भन्दै गर्दाखेरि प्रकाश सर त्यो आमा घर छ क्या हाम्रो दिलशोभा श्रेष्ठको, त्यसमा मलाई संयोजक बनाउनु भएको छ होइन।
आउँछौँ।
अनि मेरो छोरो छ एउटा पृथ्वीजङ बस्ने, जो बच्चालाई मैले आजभन्दा 3-3.5 वर्ष अगाडि लगनखेलको कन्टेनरमा प्रहरीहरूले दाइ यस्तो मान्छे रहेछ भनेपछि त्यो बच्चालाई लगेर चारनाल सहितको बच्चा, त्यो बेला भिडियो खिच्नै आएन क्या, दिमागमै आएन, यो गर्नुपर्छ भन्ने भयो।
पृथ्वी जङ बस्ने
जसरी अब सीता दिदीले गरिरहनु भएको छ, तपाईँले गरिरहनु भएको छ होइन। अनि त्यो बच्चा अहिले यत्रो भएको छ। अनि हिजो मात्रै फोन गरेको आमा घरमा साइकल चाहियो भनेर भन्छ मेरो छोरोले होइन, त्यो सानो हामी सबैको छोरो त्यो आमाहरूसँग बसिरहेको छ होइन।
साइकल चाहियो भने मेरो भाइ एकदमै
आकाङ्क्षाले पनि देखा होला त्यो सानो सानो बच्चाहरूको त्यो भिडियो है। अहिले मैले अस्ति भनौँ न दसैँमा टिका लगाउने बेला गइदिन्छु, त्यो आमा घरमा धेरै आमाहरूसँग बसेर डर खाइरहेको, म सेलरोटी लगिदिन्थेँ, आफै सेल पकाउनुहुन्थ्यो होइन, रमाइलो मान्नुहुन्थ्यो। योपालिको यहाँ डर मान्ने भनेपछि मैले त्यहाँ सम्झेँ क्या सर होइन, त्यहाँ चाहिँ नि फेरि त्यस्तै खालको अरू एउटा टिमलाई राखिदिएर उतातिर चाहिँ एकदम त्यहाँ के अरे भजन गाउन लगाएर योपालिको हाम्रो टिम चाहिँ नि दिलशोभा श्रेष्ठ आमा हुनुहुन्छ, हिजो मात्रै कुरो भयो हाम्रो, उहाँलाई पनि लिएर आउने भन्ने कि विचार गरेँ मैले त
हाम्रो यहीँ आउँछ। हो
होइन, एकदमै
आमालाई पनि
कहिले आउने छोराछोरी भन्दै भन्नुहुन्थ्यो हिजो हामीलाई, त्यहाँ फोन गर्नुभएको थियो आमाले, मेरो भाइ साइकल चाहियो साइकल चाहियो भन्दैछ अहिले।
है। अनि मेरो सानो छोरो छ, छोरोले पनि बडा रहर गरेर साइकल किन्ने भनेको छ भन्थ्यो होइन। र त्यसरी पनि गरिरहेको छौँ। खुसी भएर गर्दाखेरि साँच्चीकै अरूलाई खुसी पार्न सक्यो भनेदेखि त्यो राम्रो कुरा छ। तर चितवनमा आएर चितवनको प्राङ्गणमा बसेर एकता नेपालको ट्याक्कै अगाडिपट्टि यो हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको आज त्यही त बाआमा घर होइन, र यसो सबैजना संयोजक अथवा सबैजना एउटा भनौँ न यहाँको चाहिँ टिमको अगाडि बसेर यो आँगनमा बसेर साँच्चीकै मलाई मन दुखाएर भने हो, साँच्चीकै चितवनको लागि हामीले धेरै गर्नु पर्थ्यो, हामी काठमाडौँबाट केन्द्रबाट गर्न सकेका छैनौँ।
बा आमा घरै हुन्छ नि,
तर उहाँहरूले यसरी पहल गरेर विशेष गरी सीता दिदीलाई धेरै श्रेय जान्छ होइन प्रकाश सर। अब आकाङ्क्षा यसै गरी तपाईँहरू पनि हुन त फेरि श्रेय त त्यो आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूको टिमले गरे हो यो होइन। यसमा एउटा व्यक्ति मात्रै त्यो भन्ने कुरा होइन कि, तर सीता दिदीले धेरै पहल गर्नुभयो। तपाईँहरूको ब्याक सपोर्ट नभइदिए भएदेखि सीता दिदीलाई पनि ए भाइहरू छन् नि, प्रकाश छन्, आकाङ्क्षा छन्, मैले अगाडि बढ्नुपर्छ, उनीहरू भ्याएनन् होला, म दौडिनुपर्छ भनेर उहाँहरूले दौडिदिनु भयो। तपाईँहरूले ब्याक सपोर्ट गरिदिनु भएको छ भनेपछि हामीले काठमाडौँबाट कति त मैले सीता दिदीको फोनै उठाउन पाउँदिनँ, कति रिस उठ्छ होला बाबा, मलाई त्यत्तिकै रिस उठ्छ, कसैले फोन उठाएन भने कति रिस उठ्छ होला होइन।
म्यासेजको रिप्लाई गर्न पाउँदैन कोही बेला।
त्यही भएर चाहिँ नि म्यासेज कहिलेकाहीँ ब्याक गर्न पाउँदिनँ। र यसै गरी एक्कासी झट्टो आएर हिजो आएर हामी आज बिहानै उहाँहरूसँग भेट्यौँ। पिपिई सेट ल्याएको छ, पिपिई सेट त हामी अहिले उपलब्ध नानी त पिपिई सेट दिउँ अनि दुईवटा पिपिई सेट हामीले ल्याउन पायौँ, दुईवटा चाहिँ अब मिलाएर लाउनु।
देऊ
म अरू पनि आउँदाखेरि त्यहाँ हामीले 50वटा पिपिई सेट बनाउन लागेको छौँ। 7वटा घरमै थियो, दुईवटा एकजना लानुभयो, 4वटा बाँकी छ होइन। भनेपछि त्यो पिपिई सेटहरू हामी यहाँ उपलब्ध गराउँछौँ। यसलाई दुईवटा छ, दुईवटा पोको कुन त यो चाहिँ दुईवटा सेट हो है पिपीको,
होइन, दुइटै भित्रै छ कि दुइटा पिपी, यहाँभित्र दुईवटा छ है पिपी।
दुईजनालाई पुग्यो होइन। अब अरू पनि छन्, हामी सबैले मिलेर गर्नु, किनकि यो चाहिँ एकदम ओरिजिनल भनेर दिनुभएको एकजना हामीलाई विदेशी डक्टरले होइन। एकदम खुसी लाग्छ यो पिपी सेट है, किनकि सडकमा बसेर काम गर्दाखेरि साँच्चीकै जोखिम छ, उहाँहरू कस्तो गर्नुभएको छ होइन। अब यो चाहिँ एउटा दुई जोर पिपी सेट छ, यसमा अरू पनि हामी उपलब्ध गराउँछौँ। प्रकाश सर,
अहिले पनि हामी गैँडाकोटमा बेवारिसे उठाउन जानु छ, उहाँ चाहिँ इन्डियाबाट आएको भन्नुभयो होइन।
यो पिपी सेट लाउनु पर्छ है।
अनि हामी त्यही पिपी नै नभएर अनि इन्डियाबाट आएको भने चाहिँ अब अहिले कोरोना दिन प्रतिदिन बढ्दै पनि गएको छ, त्यही भएर हामी चाहिँ अब अस्ति भर्खरै बाटोमा त्यही बेवारिसे आमाहरूलाई नै आरडिटी पोजिटिभ देखेको छ, त्यही भएर पनि जान पनि पाएन।
ठिक छ, अब त्यता पनि पिपी लगाएर जाने।
पिपी लगाएर जाने।
अब यसमा प्रकाश सरले पनि अब आकाङ्क्षाले पनि हामीले त भन्यौँ होइन, यसरी गरिरहनु भएको छ। सीता दिदीको संयोजक, यहाँको संयोजक हामी सबै चितवन शाखाकै अभिभावक सीता दिदी हो। यसमा हामी सबैले साथ दिन सक्यौँ। प्रकाश सर जस्तो भूमिकामा हुनुहुन्छ, म पनि त्यस्तै भूमिकामा हो, आकाङ्क्षा त्यस्तै भूमिकामा हो, सम्भावना त्यस्तै भूमिका हो, उहाँ त्यस्तै भूमिकामा हो होइन। अब तपाईँले के भन्नुपर्छ प्रकाश सर?
पानी पनि ल्याउँछ है।
सम्पूर्णमा नमस्ते। फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई दुई हात जोडेर नमन पनि गर्न चाहन्छौँ। यतिखेर हामी बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको जुन हामीलाई तत्काल यो बाटोमा यसरी सडक पेटीहरूमा देखिँदै गर्दाखेरि जुन सडकको छेउमा बसेर चाहिँ आफ्नो जीवन कष्टकर गुजारिराख्नुभएका आदरणीय आमा बुवाहरूलाई चाहिँ राखिने घर हो यो। साँच्चीकै बेवारिसीहरूको चाहिँ घर छैन भन्नेहरूलाई चाहिँ एउटा चितवनको यो भवनले चाहिँ देखाइदिएको छ।
बेकारी पनि घर हुन्छ, आफ्नै घर।
बेवारिसीको पनि घर हुन्छ, आफ्नै घर। त्यस कारणले गर्दाखेरि सम्पूर्णले अब भनिहाले, अब रोगनको लागि पनि सहयोग गर्नुभएको थियो। कोरियाबाट आदरणीय सरले चाहिँ रु 10,000 बराबरको रङ सहयोग गर्नुभएको थियो। त्यस्तै गरी टाढी निवासी एउटा पर्सा के नाम अरे राममणि मैनालीजीले पनि 10 लिटर रङ दिएर चाहिँ हामीलाई यसरी यो चिटिक्क बनेको छ यो घर। त्यस कारणले गर्दाखेरि सम्पूर्णले यस बेवारिसी व्यवस्थापनको लागि चाहिँ अहिले हामीलाई तत्काल आवश्यक भनेको बेड बिस्ताराहरूको आवश्यक छ। सम्पूर्णलाई चाहिँ यस तपाईँ एकैचोटि सबैलाई एउटै यो बेड विस्तारको लागि एकजनालाई मात्र भन्न असम्भव हुन्छ, तर तपाईँहरूले एक एकवटा बेड दिँदै गर्दाखेरि पनि साँच्चीकै त्यो सहज हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई अपिल पनि गर्न चाहन्छौँ। र यसपालि अघि नै भनिसक्नु भएको छ, हाम्रो संयोजकजीले भनिसक्नु भएको छ, यसपालिको तिज चाहिँ बेवारिसी आमा बुवाहरूसँग चाहिँ मनाउने कुरा भइरहेको छ। वास्तवमा सधैँ हामीले चाहिँ सबै रमाइलो पार्टी प्यालेसहरूमा गएर लाखौँ रुपियाँ खर्च गर्छौँ, तर साँच्चीकै वास्तविक पीडितहरूको लागि चाहिँ त्यो ठाउँमा चाहिँ हामी अलिकति यो सोच चाहिँ परिवर्तन नभएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। त्यस कारणले गर्दाखेरि अब हामीले परिवर्तन गर्ने, हामी जस्ता युवाहरू अब नै हो, अब परिवर्तन गर्न सकेन भने आगामी दिनमा त्यसरी परिवर्तन हाम्रा पछिका पिँढीहरूले परिवर्तन गर्छन् भन्ने लाग्दैन। त्यस कारणले गर्दाखेरि सोच परिवर्तन गरौँ र बेवारिसी भनिएकाहरूलाई चाहिँ हेला नगरौँ, माया गरौँ। हस्त नमस्ते।
आकाङ्क्षा के भन्ने हो? ल यो आज धेरैजना आउनु भएको छ, मैले भने मिडियाका साथीहरू पनि हुनुहुन्छ यतातिर, बाइक धेरै बाइकमा आइदिनु भएको छ होइन, उहाँहरू तपाईँ देखिरहनु भएको छ। यो सपोर्टकै लागि हो। यसै गरी अबको यो आउने तिजमा चाहिँ नि यही ठाउँमा यही आँगन ठुलो आँगन छ, चौर छ, हाम्रो चाहिँ नि त्यो चितवन शाखाका दिदीहरू हुनुहुन्छ।
दुईटा सिरानी म दिन्छु है,
दुईवटा सिरानी, ल ल त्यहाँ देखाइदिइहाल्नु न, दुईवटा सिरानी ससचिवज्यूले दुईवटा सिरानी आयो है होइन, त्यहाँ आउनु ठाउँमा छ त्यो होइन, ठिक छ।
दुईटा सिरानी चाहिँ म चाहिँ गर्छु है, फेरि ससजुको जान्छ। यो चाहिँ एकदम त्योसँग जोड्ने एकदम सामाजिकको लागि हो।
तर सामाजिक काम सबै एकै ठाउँ है, सामाजिक काम सबै एकै ठाउँ होइन, किनकि सामाजिक काम गर्दाखेरि सबैजना एकै ठाउँ बसेर सामाजिक काम सम्भव छ भन्ने खालको कुरा हो। हिजो को कहाँ थियो, के कहाँ थियो, को कस्तो थियो, को कतापट्टि थियो, सामाजिक काम सडकमा बस्ने व्यक्ति मनले गर्ने हो, पार्टीले, व्यवसायले अथवा कुनै व्यक्तिले त्यो गर्ने होइन, आत्माले गर्ने हो।
दुईवटा सिरानी चन्द्र दिदीले दिनुहुन्छ, दुईवटा सिरानी उहाँले दिनु, अर्कोजनाले दिनु होला, एउटा तकिया अर्कोले दिनु होला, एउटा तकिया अर्कोले दिनु होला, त्यति गरे त पुगिहाल्यो त।
दिदीहरू हुनुहुन्छ, चन्द्र दिदीको तर्फबाट
अरू त धेरै माग गरेको पनि होइन, धेरै चाहियो भनेको पनि छैन। हामीले बस यो एउटा घर छ बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाको हाम्रो बेवारिसीहरूको घर छ, त्यसको लागि भनेर अलिकति तकिया सिरानी अनि हुन्छ नि पर्दाहरू मागेको मात्रै छ।
संयोजकले त्यहाँ गरिदिनु दिदी आऊ
खुसी लाग्छ आज, एकदमै धेरै खुसी लाग्छ।
ल, दुईजना खम्बाहरू हुनुहुन्छ, दिदी प्रकाश सर, हामी बाउ छोरा आएको छौँ। हुनुहुन्छ आकाङ्क्षा कता गए? ए आकाङ्क्षा भिडियो गर्दैछ है हाम्रो नानी। अब पिपी लाएर त्यो इन्डियाबाट आएको व्यक्तिको चाहिँ नि ऊ अब जाने हुनुहुन्छ उहाँहरू। प्रत्येक दिन उहाँहरूलाई अहिले मैले भेट्दाखेरि पनि चितवनमा घरतिरै भेटेला, आजको खाना सीता दिदीका खाउला, प्रकाश सरका खाउला, आकाङ्क्षाका खाउला भन्ठानिरहेको थिएँ। ल न हामी कहाँ हो भनेर भनेको त हामी यहाँ कुनै के केस मिलाउन कता कता के के भयो भनेर उहाँ जिल्ला प्रहरी कार्यालय हुनुहुन्थ्यो। सधैँभरि अर्काकै सेवामा दौडिरहने त्यो मनलाई चाहिँ नि जति नमन गरे पनि एउटा उच्च सम्मान गरे पनि साँच्चीकै कम रहन्छ। चितवनमा छौँ यतिखेर फेरि पनि भने हामी, र चितवनबाट अब अन्तिममा अब संयोजकज्यूले प्रकाश सरले के भनिदिनु पछाडि छ होइन, निम्ता गरिदिनु पर्छ दर खानालाई। त्यो फेसबुक लाइभ गरिरहेको त्यो बहिनीलाई पनि यतै आउनुपर्छ होइन, दर खानुपर्छ भनेर भन्नु, टिमै लिएर आउनु भन्नु उहाँको सहसचिवको टिम।
म फेरि पनि आग्रह गर्न चाहन्छु, जसले जहाँबाट जसरी हामीलाई हेरिरहनु भएको छ, हामी यति बेला बेवारिसे व्यवस्थापन शाखा चितवनको घरमा रहेका छौँ। यो घर चाहिँ बेवारिसेको घर हो। बेवारिसेको मात्रै होइन, तपाईँको पनि घर हो। बेवारिसे जो पनि आउनुहुन्छ सडक पेटीबाट हामीले उठाएर ल्याउँछौँ, उहाँहरूलाई भेट्न आउने। यसपालि चाहिँ माइतीको आँगन बनाइदिनु होला, किनभने माइती पनि यस्तो गरिब छ कि सडकबाट उठाएर अर्काको यहाँनिर मागेर एउटा व्यवस्थापन गरेको माइतीलाई एउटा चेलीले कतिसम्म सपोर्ट गर्न सक्छिन्। एउटा चेली आफू सम्पन्न घरमा बस्दै गर्दा, जीवनयापन गर्दै गर्दा पक्का पनि आफ्नो माइती हुन्छ नि गरिबीको रेखामुनि भएको कुनै पनि चेलीले देख्न चाहँदैन। यही माइतीलाई चाहिँ यही माइतीमा मैले केही लगाएर माइतीलाई पनि खुवाउने र म पनि आफै चाहिँ उहाँहरूसँग रमाइलो गर्छु भन्ने चाहिँ सम्झिनु होला भन्न चाहन्छु। म धेरै बोल्दिनँ, किनभने पहिला काम गर्नुपर्छ अनि मात्र धेरै बोल्नुपर्छ भन्छु म। अहिले पनि हो, वास्तवमा जिप्रकामै रहेको थिएँ, दुःखद घटना घटेको छ चितवनमा। 60 वर्षीय वृद्धद्वारा 10 वर्षीय बालिका बलात्कृत हुन पुगेकी छन् भर्खर हिजो अस्ति मात्रै पनि। अलि पछाडि हामी सार्वजनिक पनि गर्नेछौँ यो घटनालाई। त्यो 10 वर्षीय नानीलाई पनि हामी सेभ गर्दैछौँ, हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले चाहिँ सेभ गर्दैछ। अघि भर्खर भन्नुभयो कार्टुनमा फालिएकी बच्चा भनेर, विनयजङले जस्तै गरी मैले पनि 6-7 महिना अगाडि त्यसरी नै मैले त प्रहरी प्रशासनलाई खबर गरेर एनआइसियुमा राखेर 13 दिनसम्म उपचार गरेर राखेको छु। वास्तवमा मनैबाट गरौँ कि सामाजिक कामले ओतप्रोत हुन्छौँ भने मनैबाट गरौँ, पब्लिकलाई देखाउन नगरौँ, फोटो खिचाउनकै लागि मात्रै नगरौँ। मनबाट जे हट मुटुबाटै आउँछ नि म यो गर्छु भनेर मनबाट बल्ल त्यहाँनिर सफलता भइन्छ। आज नभइएला भोलि नभइएला त्यो मेरो छोरी 17।
होइन, एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको दिदी, यहाँनिर अब छलफल पनि गरौँ होइन, आकाङ्क्षा नि हिँड्छ, छोरी पनि हिँड्छ, प्रकाश पनि हुनुहुन्छ।
हजुर
बाहिर सामाजिक मिडियामा आइरहेछ नि, तपाईँले जसरी पाउनुभयो बच्चा, अनि एउटा कसैलाई पीडा दिन, पीडाबाट बचाउनुको लागि चाहिँ नि मैले त्यो नाटक जस्तो गर्नु पर्यो भन्ने कुरा होइन।
हजुर हजुर,
अब तपाईँलाई पनि त त्यो बच्चा एकैपल्टि त्यहाँ घरमा लाँदाखेरि त ए पहिला लुगाएर राखेको थिएँ क्या यसले चाहिँ नि कहाँबाट ल्याएँ यसले भनेर चाहिँ भन्नु त भन्थ्यो होला नि त। तर तपाईँले सहरसको भिडियो नखिचाइकन कतै जङ्गलमा लगेर चाहिँ केराबारीतिर उतातिरको भन्दा धेरै केराबा घारी छ नि त, कतै लगेर फाल्नु भएन, आफै गएर चाहिँ फेरि पनि त्यहाँ गएर चाहिँ के अरे त्यो लिन जानु भएन नि त। त्यहाँनिर स्वार्थ देखिन्छ क्या त्यो। तपाईँ जस्तो नि स्वार्थ यसरी निस्वार्थ रूपमा मेरै हो है, हाम्रै हो है, होइन, यसरी गर्नुपर्छ है भनेर भनिदिनु पर्छ। तर त्यो स्वार्थको लागि चाहिँ नगरौँ जसरी उहाँहरूले गरिरहनु भएको छ। उहाँको घरमा अलरेडी त्यो एउटा चाहिँ सडकबाट पाइएको बच्चा बेसारा अलरेडी घरमै छ। हामी भनौँ प्रकाश सर, अब के आकाङ्क्षाहरूले एकदम साँची हुनुहुन्छ, हामीलाई थाहा छ होइन, आफ्नै जस्तो गरेर राख्नु भएको छ।
धेरै मिडियाहरूलाई पनि थाहा छ। मैले प्रहरी प्रशासनलाई खबर गरेर त्यो नानी भेटिसकेपछि म टोपी लगाइरहेको थिएँ।
खबर गरेर
माघको 8 गतेको महिना थियो, राति 8:15 बजे कुहिरोले ढपक्कै ढाकेको थियो, शीत परिरहेको थियो। त्यति बेला म आफै नै सुत्केरी हो कि जस्तो देखिन्थेँ है। त्यो नानीलाई उठाउँदै गर्दा प्रहरीले खै कहाँ गयो आमाको बच्चा, कहाँ गयो, तपाईँको त अनुहारै देखिएन भनेर मैलाई नै इङ्गित गरे जस्तो लाग्थ्यो कि मलाई। अनि मैले सर र मेरो कपडाहरू सबै खोलिदिएँ होइन, ल खिच्नुहोस् फोटो भने। त्यो बच्चालाई लिएर फोटो खिचेको पनि म अहिले सम्झन चाहन्छु। त्यति बेला पक्का पनि बच्चाको आमा यही नै हुनुपर्छ भनेर प्रहरीले चाहिँ मलाई भने जस्तो लाग्थ्यो।
लुगा लगाए, टुपी सुपी, जाडोमा टुपी लगाई होइन।
मेरो लुगा लगाई म अलि त्यस्तै बनेर पनि हिँड्छु जाडो महिनामा, किनभने आफ्नो शरीर हेरेर ड्रेसअप गर्ने हो, अर्कालाई हेरेर होइन भन्न पनि चाहन्छु।
हो, त्यही भएर जे गरिन्छ मनदेखि गर्नुपर्छ। दिदीले गरिरहनु भएको कामबाट हामी धेरैले सिकेका छौँ, साँच्चीकै हो।
म भन्न चाहन्छु त्यो छोरी मेरो मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको हो। उसलाई सम्मान गर्नुपर्ने, उसलाई जीवनदान गर्नुपर्ने, उसको संरक्षण गर्नुपर्ने तपाईँ हामी सबैको कर्तव्य हो। आजसम्म सीताले त्यो छोरीको नाउँमा कहीँ कसैबाट 1 रुपियाँ नि उठाएको छैन, यो पनि भन्न चाहन्छु।
हो,
प्रदर्शन गरेको पनि छैन, गर्नेमा पनि छैन म। त्यसरी बच्चालाई प्रदर्शन गर्नु पनि राम्रो कुरा होइन। आजभोलि यदा कदा
भगवान्ले हेरे पुगिहाल्यो है, भगवान् छन् माथि।
त्यस्तै लाग्छ। आजभोलि चाहिँ रहर लाग्ने यदा कदा त्यो नानी ठुलो हुँदैछ, अस्ति 7 महिना लाग्दै गर्दा त्यही दिनमा दाँत आएको छ है। अनि अब चाहिँ अब बोकेर हिँड्नुपर्छ, फोटो खिच्नुपर्छ भन्ने चाहिँ अस्तिबाट अलिअलि लाग्न थाल्यो।
दुईटा दाँत तलको
मलाई त्यो बच्चा बाकसमा भेटिँदाखेरि मैले फेसबुक लाइभ गरिरहँदाखेरि त्यो आक्रोश एउटा मैले व्यक्त गरिरहँदाखेरि उहाँले बेलुका मलाई फोन गरेर अथवा म्यासेजमा भन्नुभएको थियो, सर मलाई आजको दिन जस्तो म रोएको कुनै दिन पनि छैन। मैले पनि त गरेँ त्यो प्रहरी प्रशासनलाई अगाडि राखेर साँची राखेर मैले एउटा नियम सङ्गतपूर्वक मैले मेरो छोरी भनेर चाहिँ मैले है आजसम्म गरेको छु, तर त्यस्तोसम्म पनि गर्न सक्ने व्यक्तिहरू पनि छन् है भनेर चाहिँ उहाँले आज धेरै रोएँ भनेर भन्नुभयो। त्यो साँच्चीकै उहाँको आवाजमा पनि त्यो बेलामा त्यो एउटा उहाँले गर्नुभएको थियो, त्यो छ। त्यो तैपनि यी चिजहरूलाई एकदेर थाँती राख्दै अब हाम्रो काम सामाजिक काम सबै एकै ठाउँ होइन, बेसारा र बेवारिसहरूको लागि बेवारिस व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाका आज यता दिदी हुनुहुन्छ संयोजक, हाम्रो प्रकाश सर हुनुहुन्छ, आकाङ्क्षा र बहिनी हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन। र धेरै मिडियाका साथीहरू आउनु भएको छ, उहाँहरू पनि रेडी भएर बस्नु भएको छ। धेरै कुराहरू गर्नु छ। यो निलो देखिरहेको पछाडि ब्याकग्राउन्डमा देखिएको घर भर्खर रङसङ लगाउन लगाएर उहाँले कताबाट धेरै याचना गरेर यो घर चाहिँ नि ल गर नि त तिमीहरू भनेर भन्नुभएको छ। सबैले यसै गरी उदार मनले साँच्चीकै भनौँ न पर्सि तिजको लागि पनि उहाँले चाहिँ निम्ता गरिसक्नु भएको छ। हामी पनि आउँछौँ। यो तिज यहीँ चितवनको यही प्राङ्गणमा हामी नाचगान गर्छौँ आमाहरूसँग होइन। कोही नभएकाको पनि तिज हुन्छ, आफन्त दाजुभाइ चेली नभएकाहरूको पनि एउटा माइती हो मेरो भनेर चाहिँ यहाँ यहीँ बसेर गरौँ भनेर भन्नुभएको छ। हामी सबैजना जम्मा हुन्छौँ, तपाईँहरू पनि जम्मा भइदिनु होला, हामी पनि काठमाडौँबाट आउँछौँ। र अन्तिममा चाहिँ मैले के भन्न चाहेँ भनेदेखि मेरो तर्फबाट बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखाले जसरी एउटा हामीलाई शुद्ध भनौँ न यसरी गर्नुपर्छ भनेर चाहिँ एउटा उदाहरणसहित धेरैलाई एउटा सचेतनाको लागि यो गरिदिरहनु भएको छ। यसको लागि उच्च सम्मान साँच्चीकै छ र साँच्चीकै एउटा खुसी लाग्छ। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो बेवारिसी व्यवस्थापन तथा चितवन पुनर्जीवन केन्द्र चितवन शाखाका संयोजक यता पनि हुनुहुन्छ प्रकाश सर, सहसंयोजक नानी आकाङ्क्षा, यता बहिनी जहिले पनि बिर्सिन्छु म नाम होइन, के अरे जेनिसा होइन, उहाँहरू हुनुहुन्छ। अरू धेरै टिमहरू सहयोगीहरू हुनुहुन्छ। यतापट्टि हाम्रो चन्द्र कार्की हुनुहुन्छ, हामीलाई एकदम मद्दत गरिरहनु भएको छ।
भिडियो खिचेर।
दुईवटा भिडियो पनि खिच्नु भएको छ। दुईवटा तकिया मेरो तर्फबाट भन्नुभयो। दुईवटा तकिया भन्ने पनि धेरै ठुलो 2 करोडको चाहिँ एउटा हो, किनकि मनदेखि नै म गर्छु भनेर भन्न सक्नु पनि अर्को ठुलो कुरा हो। र सबैले यसै गरी एउटा भनौँ न एउटा हौसला, तपाईँहरूले दिएको हौसला भनेको हाम्रो लागि जिम्मेवारी हो क्या होइन।
होइन, उहाँले दुईवटा तकिया दिनुभयो। अब दुईवटा तकियालाई खाट चाहियो एउटा भनेपछि त्यो खाट कसरी त भने त्यो खाटलाई जिम्मेवारी थप्यो होइन। एउटाले म एउटा खाट दिन्छु भनेपछि ओहो एउटा खाट त भयो, त्यो खाटमाथि फेरि अर्को खाट छ, त्यो खाट कता गएर भन्ने जिम्मेवारी दिनुभएको त्यो होइन। एकदम इमान्दारीपूर्वक काम गर्नु, डसना ओछ्याउनु पऱ्यो, त्यो डसनालाई तन्ना, त्यसपछिबाट मान्छेहरू यहाँ जति पनि यतापट्टि दुईजना राख्नु भएको छ, अरू अस्पतालमा छ, अरू मान्छेहरू कति सम्पर्कमा हुनुहुन्छ होइन।
अनि त्यो खाटमाथि डस्ना ओछ्याउनु पऱ्यो तन्ना।
त्यो सानो बाबुलाई पनि उहाँले यहीँ लिएर खेलाउनुहुन्छ, साँच्चीकै हो। तपाईँले फेरि अर्को भिडियोमा देख्नु होला, हामी आउँछौँ। त्यही भएर यसै गरी गर्ने हो, यसै गरी गरौँ होइन, अन्यथा नसोचिदिनु होला होइन। किनकि मनदेखि नै गरिरहेको व्यक्तिहरूलाई पनि शङ्का लाग्ने काम कोही कोही त्यस्ता खालका स्वार्थी व्यक्तिहरूले गरिदिँदाखेरि प्रश्न चिन्हहरू खडा भएका छन्, हुन्छन् पनि। त्यही भएर साँच्चीकै एउटा चाहिँ नि आत्मैदेखि सेवा गर्न चाहनेहरूले आत्मैदेखि सेवा गरिरहेको व्यक्तिहरूको भावना र काम गराइ साँच्चीकै बुझ्छ र बुझ्नुपर्छ भन्ने म।
सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसे।